नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपाली काङ्ग्रेसका नेता तथा सांसद प्रदीप गिरीको निधन, आज श्रद्धाञ्जली अर्पण गर्दै अन्त्येष्टि गरिने। धरानको गीता भवनको श्रीकृष्ण जन्माष्टमीको अवसरमा हिजो रथयात्रा, विराटनगरमा पनि रथयात्रा निकालियो। धरान 20 विष्णु पादुका क्षेत्रमा झन्डै 60 घरहरू जोखिममा, जोखिम क्षेत्रमा वृक्षारोपण। एमालेको नेतृत्व स्वीकार गरेर आएका जोसुकैसँग सहकार्य गर्न तयार रहेको नेकपा एमालेका स्थायी कमिटी सदस्य राजेन्द्र गौतमको भनाई। एमालेसँग एक्लै चुनाव लड्न हिम्मत नभएकाहरू गठबन्धनमा गए। धरानमा धेरै सामाजिक संस्था दाताहरूकै भरमा, धरानको अपाङ्ग तथा असहाय केन्द्र विदेशकै भरमा चल्दै। नेपाली काङ्ग्रेस धरान 6 नम्बर वडा समितिको आयोजनामा धरानको पानवारीमा रक्तदान कार्यक्रम, 103 युनिट रगत सङ्कलन। र सुनसरीको बराह क्षेत्र नगरपालिका 5 स्थित मुनबिम एकाडेमीकी कक्षा 8 मा अध्ययनरत मनिषा बराल च्याम्पियन। अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेसका नेता तथा सांसद प्रदीप गिरीको ललितपुर स्थित मेडिसिटी अस्पतालमा उपचारको क्रममा निधन भएको छ। शनिबार राति 9:30 बजेतिर निधन भएको नेपाली काङ्ग्रेसले विज्ञप्ति मार्फत जानकारी दिएको छ। 75 वर्षका उहाँ लामो समयदेखि क्यान्सरको उपचार गर्दै आउनुभएको थियो। काङ्ग्रेस सचेतक मिनबहादुर विश्वकर्माद्वारा हस्ताक्षरित विज्ञप्तिमा उहाँको अन्त्येष्टि आज गरिने भनिएको छ। उहाँको पार्थिव शरीर मेडिसिटी अस्पतालकै शिवालयमा श्रद्धाञ्जलीका लागि राखिएको छ। आज 11:30 देखि 2 बजेसम्म ललितपुरको सानेपा स्थित काङ्ग्रेसको केन्द्रीय कार्यालयमा श्रद्धाञ्जलीका लागि राखिने जनाइएको छ। त्यसपश्चात अन्त्येष्टिका लागि पशुपति आर्यघाट लगिने विज्ञप्तिमा उल्लेख छ। धरानको गीता भवनले श्रीकृष्ण जन्माष्टमीको अवसर पारेर हिजो रथयात्रा निकालेको छ। गीता भवनबाट निकालिएको रथयात्रा धरान नगर परिक्रमा गर्दै पुनः गीता भवनमा पुगेर समापन गरिएको थियो। समापनको अवसरमा भक्तालुलाई तथा कार्यक्रममा सहभागीलाई प्रसाद ग्रहण गराइएको आयोजक गीता भवनले जनाएको छ। गीता भवनले हरेक वर्ष श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट रथयात्रा निकाल्दै आएको छ। गीता मन्दिरबाट सुरु भएको रथयात्रा Chhata Chowk, telecom office, Laxmi Chowk, red cross Chowk, पुरानो बजार हुँदै देशी लाइन, भानु चोक हुँदै पुनः गीता भवनमा ल्याइ पुर्याइएको थियो। रथयात्रामा सयौंको संख्यामा भक्तजनहरू सहभागी बनेका थिए। शुक्रबार राति 12 बजे श्रीकृष्णको जन्म भएको थियो। त्यसक्रममा आरती, झुलन महोत्सव तथा श्रीकृष्ण कथामृत वाचन गरिएको थियो। हिजो राति 12 बजे लाखेको अन्तिम संस्कार गरी कार्यक्रम समापन गरिने भएको छ। यस्तै विराटनगरमा पनि रथयात्रा निकालिएको छ। हजारौंको संख्यामा भक्तजनहरू रथयात्रामा सहभागी बनेका थिए। यस क्रममा प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले श्रीकृष्ण जन्माष्टमी तथा रथयात्राको शुभकामना सन्देश समेत दिनुभएको थियो। धरान 20 विष्णु पादुका क्षेत्रमा पहिरोको जोखिममा झन्डै 60 घरहरू परेका छन्। शनिबार स्थानीयले पहिरो गएको स्थानमा वृक्षारोपण गरेका छन्। वडा कार्यालयलाई बारम्बार गुहार माग्दा समेत सुनवाई नभएको स्थानीयले बताएका छन्।
अहिलेसम्म खै हामीले कोसिस चाहिँ गरेको हो, तर अब छैन, त्यस्तो सुनवाई भएको छैन।
सुनवाई भएको छैन।
हामी अहिलेसम्म धेरै पीडित छौँ होइन। अब यहाँ फिल्डमै गएर हेर्दा हुन्छ, धेरै नै हाम्रो जग्गाहरू लगेको छ।
मेरो घर चाहिँ अलिक तल हो। हामी यहाँ चाहिँ आज यो हाई टेन्सनले गर्दाखेरि धेरै ठुलो पहिरो गइरहेछ। यसले धेरै क्षति पुऱ्याएको कारणले चाहिँ यहाँ यो राज्यले चाहिँ नहेरेको कारणले हामी आज गाउँ उपभोक्ता सबै मिलेर भेला भएर सानोतिनो वृक्षारोपण गर्दैछौँ, केही रोकथाम हुन्छ कि भनेर चाहिँ।
हाई टेन्सनको टावर जडान नै पहिरोको मुख्य कारण बनेको स्थानीय सन्देश छिलिङ बताउनुहुन्छ।
जब हाइटेन्सन टावर बनिसके पछाडि यहाँको माटो चाहिँ अलिकति जताभावी उहाँले थुपारिदिनु भयो जेसिबी लाएर। त्यसले गर्दाखेरि बर्खामा चाहिँ त्यो माटो चाहिँ बगेर भलको रूपमा चाहिँ यो पुरै बस्ती अनि नम्बरी जग्गाहरू पनि पुरै पुरिरहेछ।
जलाधार क्षेत्रमा मात्र नभई 5 किलोमिटर माथि पहिरो गएको स्थानमा समेत वृक्षारोपण गरिदिन नगर प्रमुखलाई आग्रह गरेका छन्।
अनि हामी सम्बन्धित निकायमा गर्दा पनि नभए पछाडि चाहिँ हामी यो कार्यक्रम चाहिँ स्थानीय जनतालाई चाहिँ विकास निर्माणसँग जोड्ने पनि, अर्को कुरा सरकारवालासम्म चाहिँ एउटा ध्यानाकर्षण र दबाब पनि हो। त्यो हर्क साम्पाङ हाम्रो मेयरज्यूको जुन कार्यक्रम छ, उहाँको कार्यक्रम यस्तो ठाउँमा भयो भने झन् उत्कृष्ट हुन्थ्यो, किनकि यहाँ त भल बाढी र पहिरोले गर्दाखेरि जनताको जनजीवन प्रभावित भएको छ, एकदम बस्ती जोखिममा छ। यस्तो ठाउँमा चाहिँ हामीले भिजिट गरेर, उहाँ जस्तो मान्छेले भिजिट गरेर त्यहाँको जनजीवनको चाहिँ स्थितिलाई हेरेर चाहिँ वृक्षारोपण कार्यक्रम गराउनु भयो भनेदेखि चाहिँ धेरै राम्रो हुन्थ्यो।
शनिबार जनता समाजवादी पार्टी धरान नगर कमिटी अध्यक्ष ताजुब लिम्बू टिमसहित पहिरो गएको स्थानमा पुग्नु भएको थियो। कमिटीले विभिन्न बिरुवा रोपेको जसपा धरान नगर कमिटी सदस्य रञ्जित राईले बताउनुभयो।
पहिरो गएको त हामीले निकै अगाडिदेखि नै थाहा पाएको हो होइन। अनि नगर प्रमुख हाम्रो हर्क साम्पाङज्यूलाई पनि यो डेलिगेसन हामी गएकै हो योभन्दा अगाडि पनि। तर अब उहाँहरूले पनि ध्यान आकर्षण चाहिँ गराएको छौँ, सम्बन्धित निकायलाई भनिराख्नु भएको छ, तर कार्यान्वयन चाहिँ भएको छैन, कार्यान्वयन भएको छैन। अनि यो अहिले चाहिँ अब यहाँ हाम्रो स्थानीय सन्देश छिलिङ हुनुहुन्छ, उहाँले चाहिँ अगुवाई गर्नुभएको थियो र उहाँले चाहिँ हामीलाई पनि सहयोग माग्नु भएको थियो। त्यो सहयोगमा चाहिँ हामीले पनि हातेमालो गर्दै आज चाहिँ यो अभियानमा हामी पनि अब हातेमालो गरिरहेका छौँ।
नेकपा एमालेका स्थायी कमिटी सदस्य राजेन्द्र गौतमले एमालेको नेतृत्व स्वीकार गरेर आएमा जो सुकैसँग सहकार्य गर्न तयार रहेको बताउनु भएको छ। एमाले गरेको स्थानीय तह स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्न धनकुटा आउनुभएका गौतमले एमाले धनकुटाले आयोजना गरेको पत्रकार भेटघाटमा यस्तो बताउनु भएको हो। एमालेसँग एक्लै चुनाव लड्ने हिम्मत नभएर अन्य दलले गठबन्धन बनाएको आरोप लगाउनु भएको छ। सरकारले नागरिकता विधेयक जबरजस्ती पास गरेको बताउँदै गौतमले सरकारले राष्ट्रपतिले दिएको सुझाव सुनवाई गर्नुपर्ने बताउनुभयो।
पहिचानको सन्दर्भमा संवैधानिक पहिचान पनि स्पष्ट संविधानमा उल्लेख नभएको कारणले गर्दाखेरि यसले यो विधेयकले त्यसलाई पनि स्पष्ट गरेका छैन। लगायतका यावत प्रश्नहरूमा हाम्रा असहमतिहरू थिए। उहाँहरूले यो कुनै सुनवाई गर्नु भएन। सम्माननीय राष्ट्रपतिले उठाउनुभएका कुरा धेरै गम्भीर छन्, महत्त्वका छन्। यसलाई समयक्रममा हेरौँला। यो सम्पत्तिको यो पार्लियामेन्टको प्रपर्टीको रूपमा यो रहोस् अहिले, तर अहिले चाहिँ पास गरेरै जानुपर्छ भनेर उहाँले बलजफ्ती पास गरेर जानुभएको थियो। हामीले विपक्षमा मतदान गऱ्यौँ र यो राष्ट्रियता र राष्ट्रिय सुरक्षासँग संवेदनशील विषय र मुलुक चाहिँ बिस्तारो एउटा फिजीकरण र सिक्किमीकरणको दिशातर्फ अगाडि गइरहेछ भन्ने हाम्रो आरोप हो। अब त्यो तर्फ चाहिँ कति प्रभावी हुन्छ।
नेता गौतमले एमाले आगामी प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनका लागि 7 र 8 गते बस्ने स्थायी कमिटी, 9 गते पोलिट ब्युरो तथा 10 गते केन्द्रीय कमिटीको बैठकले उम्मेद्वार छनौटको मापदण्ड बनाउने बताउनुभयो। उहाँले पार्टीले निर्वाचनमा असहयोग गर्ने कार्यकर्तालाई कारवाही गर्ने बताउनुभयो। कृति समाचारमा अब छोटो विश्राम। समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरानमा धेरै सामाजिक संस्थाहरू दाताकै भरमा चलेका छन्। सरस्वती बाल आश्रम र अपाङ्ग तथा असहाय केन्द्रलाई विदेशमा बसेका धरानेहरू धरानमै रहेका सर्वसाधारणले सहयोग गरेकै भरमा सञ्चालन भएका छन्। धरान 1 को अपाङ्ग तथा असहाय केन्द्र करिब 15 वर्ष अगाडि सञ्चालनमा आएको हो। गरिब, असहाय तथा अपाङ्गको लालन पोषण, शिक्षा दीक्षा लगायतका सम्पूर्ण जिम्मा भीम राईले लिनुभएको छ। सरकारी सहयोग न्यून भए पनि दाताकै भरमा सञ्चालनमा ल्याइएको हो। विशेष गरी यो संस्थामा कसैको जन्मदिन भयो भने सहयोग गरेर मनाउने गरेका छन्। यस्तै क्रममा धरान 14 का वडाध्यक्ष कृष्ण प्रसाद भट्टराईले समेत आफ्नो जन्मदिन सो गृहका बालबालिकालाई खाद्यान्न, स्वास्थ्य र शैक्षिक सामग्री वितरण गरेर मनाउनु भएको छ। जन्मदिनमा रचनात्मक काम गर्ने सोच अनुसार बालबालिकालाई सहयोग गरेर जन्मदिन मनाइएको वडाध्यक्ष भट्टराईले बताउनुभयो।
मेरो क्षमताले भ्याए अनुसार यथाशक्ति चाहिँ आधारभूत आवश्यकता खाद्यान्न चिज र स्वास्थ्य सम्बन्धीका चिजहरू आज मेरो जन्मदिनको दिन पारेर मैले उहाँलाई हस्तान्तरण गरेको छु। यो वास्तवमा मैले मात्र होइन, हामी सबैले गर्नुपर्छ।
किनभने फरक क्षमता भएका व्यक्तिहरू पनि हाम्रो यही उसका नागरिक हुन्। उहाँहरूले पनि बाँच्न पाउने अधिकार हामी जस्तै समान भएको हुनाले उहाँहरूलाई सबैले सदैव सद्भाव, माया र प्रेम दिनुहुन्छ।
गृहका प्रमुख भीम राईले विशेष गरी अपाङ्ग बालबालिकाको भविष्यलाई मध्यनजर गरी सञ्चालनमा ल्याइएको सो गृह दाताकै सहयोग, सर्वसाधारणको जन्मदिनको अवसरमा गरेको सहयोगले सञ्चालन भइरहेको बताउनुभयो।
साँच्चै नै भन्नुपर्दा अपाङ्गको क्षेत्रमा यो फरक क्षमताहरूको लागिले एउटा अभिभावक वडा नम्बर 14 को अध्यक्षको रूपमा भएको छ। किनभने 14 नम्बर वार्डबाट एउटा आवाज फरक क्षमताको लागि बुलन्द हुनु भनेको कुरो, यो कुरो भोलि पक्कै पनि उपमहानगरपालिकासम्म पनि पुग्छ र उपमहानगरपालिकाले पनि यो सुनेर आफ्नो दायित्व पुरा गर्नु अवश्य पनि।
बालबालिकालाई सहयोग गरेर जन्मदिन मनाएको प्रति धरान 14 की वडा सदस्य झरना मुखियाले समेत प्रशंसा गर्दै आगामी दिनमा आफ्नो जन्मदिन पनि यसरी नै मनाउने प्रेरणा मिलेको बताउनुभयो।
यो फरक क्षमता भएको बालबालिका अभिभावक सहितलाई यहाँ खाद्यान्न अनि सरसफाइका सामानहरू उहाँले वितरण गर्नुभएको छ। यो एकदमै महत्त्वपूर्ण र यो गर्नै पर्ने कार्य हो। मान्छेले होटलमा गएर लाखौँ खर्च गरेर बर्थडे मनाउँछन्, तर यो फरक क्षमता भएका बालबालिकाहरूलाई सायद सम्झना पनि गर्दैनन् कतिले।
यो गृहमा 24 जना बालबालिका रहेका छन्। नेपाली काङ्ग्रेस धरान 6 नम्बर वडा समितिको आयोजनामा धरानको पानबारीमा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। वडा कार्य समितिका कार्य सम्पादक समितिका सदस्य देवेन्द्र दाहालका अनुसार 103 युनिट रगत सङ्कलन भएको थियो। प्रदेश सांसद चन्द्रप्रसाद श्रेष्ठको प्रमुख उपस्थितिमा भएको रक्तदान कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी सुनसरीका सभापति उमेश थापा, नेपाली काङ्ग्रेसकी नेत्री शीला बज्राचार्य लगायतको उपस्थिति रहेको थियो। रक्तदाताहरूलाई प्रमाणपत्र पनि वितरण गरिएको कार्यक्रमका सभापति वडा समिति अध्यक्ष वीरबहादुर कार्कीले जानकारी दिनुभयो। रक्तदान कार्यक्रममा गत वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा वडा 6 बाट अध्यक्षका प्रत्याशी नेपाली काङ्ग्रेस कृष्ण कुमार राई भूपाल र नेकपा एमालेका प्रत्याशी हरि राईले पनि रक्तदान गर्नुभएको थियो। अब खेल खबर। मिराकल बास्केटबल क्लबको आयोजनामा मिराकल 3x3 महिला पुरुष ओपन बास्केटबल प्रतियोगिताको उपाधि यलम्बर बास्केटबल क्लबले जितेको छ। धरान 16 स्थित धरान रङ्गशालाको कबड हलमा आयोजित प्रतियोगिताको महिला पुरुष दुवै उपाधि यलम्बर क्लबले जितेको हो। फाइनल खेलमा आयोजक मिराकल क्लबलाई 7-1 र पुरुषतर्फ ब्रदर्सलाई 13-5 अङ्कको अन्तरले पराजित गर्दै उपाधि जितेको हो। महिला टिमले नगद 4000, पुरुष टिमले नगद 10,000 रुपैयाँ सहित ट्रफी र प्रमाणपत्र हात पारेका छन्। उपविजेता महिलातर्फ मिराकल ब्ल्याक टिमले नगद 2000 रुपैयाँ, पुरुषतर्फ ब्रदर्सले नगद 5000 ट्रफी र प्रमाणपत्र पाएका छन्। विजेता तथा उपविजेता खेलाडीहरूलाई प्रतियोगिताका प्रमुख अतिथि सुनसरी बास्केटबल सङ्घका अध्यक्ष नारायण सुवेदी, मिराकल बास्केटबल क्लबका अध्यक्ष सन्तोष तामाङ लगायतले पुरस्कार वितरण गर्नुभएको थियो। प्रतियोगितामा धरान र धरान बाहिरबाट महिलातर्फ 11 टिम र पुरुषतर्फ 27 टिम सहभागी भएका थिए। अब कला र मनोरञ्जन। सुनसरीको बराह क्षेत्र नगरपालिका 5 स्थित मुनबिम एकाडेमीकी कक्षा 8 मा अध्ययनरत मनिषा पराल च्याम्पियन बनेकी छन्। प्याप्सन बराह क्षेत्रको आयोजनामा वक्तृत्व कला प्रतियोगितामा मनिषा प्रथम बनेकी हुन्। प्रतियोगितामा बराह क्षेत्रका 11वटा निजी तथा संस्थागत विद्यालयहरूका विद्यार्थीहरू सहभागी रहेका थिए। सामाजिक सञ्जालले विद्यार्थीमा पारेको प्रभाव शीर्षकमा प्रतियोगिता गरेको थियो। प्रतियोगितामा भरोल बाल मन्दिर कक्षा 10 मा अध्ययनरत छात्रा एन्जिला कार्की दोस्रो बनिन्। बरहा राइजिङकी कक्षा 10 मा अध्ययनरत छात्रा रिस्ता दाहाल तेस्रो र स्काई इङ्ग्लिस स्कुलकी कक्षा 10 मा अध्ययनरत छात्रा विज्ञता भट्टराई सान्त्वना भएकी थिइन्। प्रतियोगिताका पहिलो, दोस्रो र तेस्रो हुने प्रतियोगीहरूले जिल्ला स्तरीय वक्तृत्व कला प्रतियोगितामा सहभागी हुन पाउनेछन्। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। नेपाली काङ्ग्रेसका नेता तथा सांसद प्रदीप गिरीको निधन।
आज श्रद्धाञ्जली अर्पण गर्दै अन्त्येष्टि गरिँदै। धरानको गीता भवनको श्रीकृष्ण जन्माष्टमीको अवसरमा हिजो रथयात्रा, विराटनगरमा पनि रथयात्रा निकालियो। धरान 20 विष्णु पादुका क्षेत्रमा झन्डै 60 घरहरू जोखिममा, जोखिम क्षेत्रमा वृक्षारोपण। एमालेको नेतृत्व स्वीकार गरेर आएका जोसुकैसँग सहकार्य गर्न तयार रहेको नेकपा एमालेका स्थायी कमिटी सदस्य राजेन्द्र गौतमको भनाई। एमालेसँग एक्लै चुनाव लड्न हिम्मत नभएकाहरू गठबन्धनमा गए। धरानमा धेरै सामाजिक संस्था दाताहरूकै भरमा धरानको अपाङ्ग तथा असहाय केन्द्र विदेशकै भरमा चल्दै। नेपाली काङ्ग्रेस धरान 6 नम्बर वडा समितिको आयोजनामा धरानको पानवारीमा रक्तदान कार्यक्रम, 103 युनिट रगत सङ्कलन। र सुनसरीको बरहा क्षेत्र नगरपालिका 5 स्थित मुनबिम एकाडेमीकी कक्षा 8 मा अध्ययनरत मनिषा बराल च्याम्पियन। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।